सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ यो banking with Arjun Dhami YouTube च्यानलमा। आज यो एक्सचेन्ज रेटको पार्ट फोर्थ हो। योभन्दा अगाडिका भिडियोहरूमा पार्ट 1, पार्ट 2, पार्ट 3 जुन चाहिँ अलरेडी अपलोड सकेका छन्, जसमा चाहिँ हामीले एक्सचेन्ज रेटको बारेमा अनि त्यसका टाइप्सहरूको बारेमा अलरेडी हामीले भिडियो बनाइसकेका छौँ, जसमा चाहिँ एक्सचेन्ज रेटको परिचय, types of exchange rate, exchange रेटका टाइप्समा पाँचवटा types, fix exchange rate, flexible exchange rate, managed flexible exchange rate, हैन, त्यसै गरी फरवर्ड एक्सचेन्ज रेट अनि लास्टमा मल्टिपल एक्सचेन्ज रेट र तिनीहरूका एडभान्टेजहरू, तिनीहरूका डिसएडभान्टेजहरू या भनौँ मेरिट एन्ड डिमेरिट्सहरूको बारेमा अलरेडी भिडियो अपलोड भइसकेको छ। एकदमै महत्त्वपूर्ण टपिक हो यो, त्यही भएर मैले चार पाँचवटा भागमा यो भिडियो ल्याइरहेको छु। जसमा चाहिँ अर्को पनि के हो भने एउटै भिडियोमा ल्याउँदा भिडियो एकदमै लामो हुने, 1 घन्टा 2 घन्टाभन्दा बढी हुने भएकोले यसमा पनि फेरि इङ्ग्लिस नेपालीको मेटेरियलहरू छ, जसको कारणबाट पनि भिडियो निर्माण गर्न एकदमै कन्टेनरहरू खोज्न, खोजिसकेपछि त्यसलाई नेपाली इङ्ग्लिसमा बनाउन र भिडियो बनाउनमा एकदमै टाइम लाग्ने भएर मैले चार पाँचवटा भागमा ल्याइरहेको छु। अब अर्को भागमा चाहिँ लास्ट भाग हुनेछ, जुन चाहिँ पार्ट फिफ्थ हो, त्यो पनि हेर्न नबिर्सिनु होला, एकदमै इम्पोर्टेन्ट छ त्यो चाहिँ। अब लागौँ आजको विषयवस्तु, तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, नेपालमा विनिमय दर यानि कि एक्सचेन्ज रेटलाई प्रभावित गर्ने तत्त्वहरू यानि कि डिटर्मिनेन्ट्सहरू पनि भनिन्छ। Factor affecting exchange rate in Nepal अथवा डिटर्मिनेन्ट्स अफ एक्सचेन्ज रेट। केले चाहिँ एक्सचेन्ज रेटलाई चाहिँ प्रभावित गर्छन् त, केले चाहिँ प्रभाव पार्छन् त, जसले एक्सचेन्ज रेटको कि बढ्ने कि घट्ने हुन्छ त, के कस्ता तत्त्वहरूले गर्दा यस्तो हुन्छ त भन्ने स्तरमा हेरौँ। नेपालमा विनिमय दर यानि कि एक्सचेन्ज रेट प्रभावित हुने विभिन्न तत्त्वहरू छन्, जसले नेपाली रुपैयाँ एनपिआर को मूल्यलाई अन्य मुद्रासँग तुलना गर्दा निर्धारण गर्छ। यी तत्त्वहरूमा देशको आन्तरिक र बाह्य आर्थिक अवस्था, सरकारका नीतिहरू, विश्वव्यापी घटनाहरूको असर पर्छ। नेपालमा विनिमय दरलाई प्रभावित पार्ने प्रमुख तत्त्वहरू निम्नानुसार छन् भनेर भन्यो। In Nepal, the exchange rate of Nepalese rupees NPR is influenced by various factors that determine its value relative to other currencies. These factors include the country's domestic and external economic condition, government policies, and global events. The main factor affecting the exchange rate in Nepal are as follows भनेर भने यसमा चाहिँ के कस्ता तत्त्वहरू छन् भनेर हामी हेरौँ एक एक गरेर। सुरुमा रहेको छ आपूर्ति र माग यानि कि सप्लाई एन्ड डिमान्ड। नेपालको मुद्राको माग र आपूर्तिमा हुने उतार चढावले विनिमय दरलाई प्रभावित गर्छ। जब नेपाली उत्पादनको माग विदेशमा बढी हुन्छ भने त्यहाँ नेपाली रुपैयाँको माग बढ्छ र मुद्रा बलियो बन्न सक्छ। यसमा के भन्यो भने पहिले इङ्ग्लिसमा भनौँ त्यसपछि भनौँला। Fluctuation in the demand and supply of Nepalese rupees affect the exchange rate. When the demand for Nepalese product abroad increases, the demand for Nepali NPR rises, potentially strengthening of the currency. यसमा चाहिँ हामीलाई थाहै छ एक्सचेन्ज रेटले अथवा नेपाली मुद्राको माग, डिमान्ड एन्ड सप्लाईले चाहिँ एक्सचेन्ज रेटलाई फ्ल्याक्चुएसन गर्छ भनेर भन्यो, त्यो हामीलाई थाहै छ, डिमान्ड र सप्लाईले गर्यो। अब कसरी गर्छ भन्दाखेरि हेर्नुहोस् त, डिमान्डले कसरी गर्यो भन्दाखेरि यदि हाम्रो जुन प्रडक्टहरू छ नेपालमा उत्पादन प्रडक्टहरूको यदि विदेशमा माग भयो भने, मानौँ एकदमै धेरै मात्रामा तपाईँको इन्डियन मार्केटमा माग भयो भने, हाम्रो विदेशी मुद्रा सरी स्वदेशी प्रडक्टहरूको माग भयो भने त्यो के हुन्छ भन्दाखेरि यसले चाहिँ माग सँगसँगै यसले के गर्ने भयो भन्दाखेरि नेपाली रुपियाँको माग पनि बढ्ने भयो। किन बढ्ने भयो भन्दाखेरि नेपाली प्रडक्टहरू विदेशले माग गरे र उनीहरूले यहाँबाट किन्नको लागि त नेपाली मुद्रा चाहिन्छ, यहाँबाट लिनको लागि त नेपाली मुद्रा चाहियो नि त हो। त्यही भएर चाहिँ के हुने भयो भन्दाखेरि नेपाली मुद्राको डिमान्ड बढ्ने भयो। उनीहरूले हाम्रो प्रडक्टहरू किन्नु नै हाम्रो करेन्सीको डिमान्ड बढ्नु हो कि, त्यही भएर हाम्रो मुद्रा चाहिँ के हुन्छ भन्दाखेरि बलियो हुन्छ। यसरी डिमान्ड र सप्लाईको कारणले गर्दा।
के हुने भयो भन्दाखेरि हाम्रो करेन्सी के भइरहेको हुन्छ, बढिरहेको हुन्छ। त्यसको ठ्याक्क उल्टो यदि सप्लाई हैन, हामीले धेरै मात्रामा उताबाट सामान ल्यायौँ भने विदेशी मुद्राको माग हामीले गर्ने भयौँ, हामीले माग गर्ने बित्तिकै विदेशी मुद्रा के हुने भयो त, एकदम बलियो हुने भयो हैन। जसरी हामीले भारतसँग धेरै मात्रामा सामान खरिद गर्छौँ भने डिमान्ड पनि के को हुने हो त, भारतीय मुद्राको हुने हो नि त, भारतीय मुद्राको हुने हो। भारतीय मुद्राको डिमान्ड हुने बित्तिकै के हुने हो त, हामीले जतिसुकै पैसा दिएर पनि भारतीय मुद्रा तपाईँको हामीतिर तान्न खोज्छौँ, हामीले डिमान्ड गर्छौँ, किन के का लागि भन्दाखेरि वस्तुहरू खरिद गर्नका लागि। त्यही भएर सप्लाईमा पनि त्यही हुन्छ, डिमान्ड जसरी भयो त्यसरी नै करेन्सी बढ्ने भयो। अर्को भनेको व्यापार सन्तुलन, ट्रेड ब्यालेन्स भन्छ। नेपालको व्यापार घाटा जब आयात निर्यातभन्दा बढी हुन्छ विनिमय दरमा प्रत्यक्ष असर गर्दछ। नेपाल भारतमा निर्भर रहँदा नेपाल आयातमा निर्भर रहँदा विदेशी मुद्राको माग बढ्छ, जसले नेपाली मुद्राको मूल्य घटाउन सक्छ। यदि निर्यात वृद्धि छ भने नेपाली रुपियाँ बलियो हुन्छ। Nepal's trade deficit when import exceed export directly impact the exchange rate. High dependence on import increases the demand for foreign currencies, which can weaken the NPR. Conversely, an increase in export can strengthen the currency भनेर भन्यो। यसले के भन्यो भने व्यापार सन्तुलनको कारण हैन, यसले पनि के गर्दो रहेछ भन्दाखेरि विनिमय दरलाई प्रभाव पार्दो रहेछ हैन। जब हामी आयात बढी गर्छौँ, आयात गर्ने बित्तिकै विदेशी मुद्राको बढी माग हुन्छ, विदेशी मुद्राको माग हुने बित्तिकै हाम्रो मुद्रा के हुने हो, घटाउने भयो, घट्छ। अर्को भनेको विदेशी रेमिटान्स भन्छ। फरेन रेमिटान्सले पनि प्रभाव पार्ने हो। नेपालमा विदेशी रेमिटान्सको ठुलो योगदान छ। लाखौँ नेपाली श्रमिकहरूले विदेशबाट पैसा पठाउँछन्, जसले नेपालमा विदेशी मुद्रा आपूर्ति बढाउँछ, नेपाली रुपियाँको मूल्यलाई स्थिर राख्न मद्दत गर्छ। Foreign remittance plays a significant role in Nepal. Millions of Nepali worker send money from abroad, which increases foreign currency supply in the country and help stabilize the NPR भन्यो। त्यसै गरी अर्को भनेको इन्फ्लेसन। इन्फ्लेसनको रेटले पनि तपाईँको एक्सचेन्ज रेटलाई डिटर्माइन गरिरहेको हुन्छ। नेपालमा उच्च मुद्रास्फीति दर भएको खण्डमा नेपाली रुपियाँको मूल्य घट्न सक्छ, किनकि उच्च मुद्रास्फीतिले मुद्रा सस्तो बनाउँछ। अन्य देशको तुलनामा नेपालमा मुद्रास्फीति बढ्नाले निर्यातलाई महँगो बनाउँछ, जसले मुद्रा कमजोर गर्न सक्छ। A high inflation rate in Nepal can reduce the value of NPR as inflation lower the purchasing power of currency. Compared to other countries, higher inflation in Nepal market, sorry, फेरि मैले पढ्छु यहाँ सुरुदेखि। Compared to other countries, higher inflation in Nepal makes export more expensive, potentially weakening the currency भनेर भन्यो। त्यसै गरी अर्को भनेको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटले पनि प्रभाव पारिरहेको हुन्छ। ब्याजदरले विदेशी लगानीको प्रवाहलाई प्रभाव पार्छ। यदि उच्च ब्याजदरले विदेशी लगानी आकर्षित गर्छ, जसले नेपाली रुपियाँ बलियो बनाउन सक्छ। यद्यपि ब्याजदर घटाउँदा मुद्रा कमजोर हुन सक्छ। Interest rate influence the flow of foreign investment. Higher interest rate attract foreign capital, strengthening the NPR. Conversely, lower interest rate can weaken the currency भनेर भन्यो। त्यसै गरी सरकारी नीति र राजनैतिक स्थिरता, government policies and political stability. नेपालमा राजनैतिक अस्थिरता र अनिश्चितता विदेशी लगानीकर्तालाई डराउँछ, जसले मुद्रा कमजोर बनाउँछ। स्थिर र विश्वसनीय सरकारहरू विदेशी लगानीको आकर्षक बढाउँछन् र रुपैयाँ बलियो बनाउन मद्दत गर्छ। Political instability and uncertainty in Nepal discouraging foreign investor, weakening the currency. Stable and credible government attract foreign investment, helping to strengthen the NPR भने। त्यसै गरी विदेशी प्रत्यक्ष लगानी एफडिआईले पनि एक्सचेन्ज रेटलाई प्रभाव पारिरहेको हुन्छ। एफडिआईले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्दछ। जब विदेशी लगानी नेपालमा प्रवेश गर्छ तब त्यसले विदेशी मुद्रा आपूर्ति बढाउँछ र नेपाली रुपियाँको मूल्यमा सुधार गर्न मद्दत गर्छ। यदि एफडिआई घट्छ भने रुपियाँ कमजोर हुन सक्छ। FDI is important for Nepal's economy. Inflows of foreign investment increase foreign currency supply and help improve the value of the NPR. A decrease in FDI can weaken the currency.
त्यसै गरी विदेशी सहायता र ऋण, फरेन एड एन्ड लोन्स। नेपाललाई धेरै विदेशी सहायता र ऋण प्राप्त छ भने यो विदेशी मुद्रा प्रवाहलाई बढाउँछ र रुपियाँलाई स्थिर राख्न मद्दत पुर्याउँछ। यदि अत्याधिक ऋणले दीर्घकालीन रूपमा मुद्रा कमजोर बनाउन सक्छ। त्यसै गरी इङ्ग्लिसमा significant foreign aid and loans increases foreign currency inflows, helping stabilize the NPR. However, excessive debt can weaken the currency in the long term भनेर भन्यो। त्यसै गरी विदेशी मुद्रा सञ्चितले पनि एक्सचेन्ज रेटलाई डिटरमाइन गरिरहेको हुन्छ। फरेन करेन्सी रिजर्भ, देशको विदेशी मुद्रा सञ्चितले विनिमय दरमा प्रभाव पार्छ। एक उच्च मुद्रास्फीतिले सरकारलाई मुद्रा सन्तुलन गर्न विनिमय दरलाई उच्च राख्न मद्दत गर्छ। The country's foreign exchange reserve also affect the exchange rate. Higher reserve enable the government to maintain currency stability and manage the exchange rate effectively. Economic growth रहेको छ। यदि देशको अर्थतन्त्र स्थिर र द्रुत गतिमा बढिरहेको छ भने त्यस देशको मुद्रा मजबुत हुन सक्छ। यसको कारण भनेको विदेशी लगानी र व्यापारको वृद्धिले मुद्रा माग बढाउँछ। If the economy is stable and growing rapidly, the national currency trend to strengthen due to increased demand from foreign investment and trade भनेर भन्यो। यी त भए तपाईँको factor affecting exchange rate in Nepal भनेर भन्यो। तपाईँको केले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ एक्सचेन्ज रेटलाई, जस्तो इकोनोमिक ग्रोथ, इन्फ्लेसन, एफडिआई, ट्रेडका कुराहरू, फरेन रिजर्भका कुराहरू होइन, डिमान्ड अफ तपाईँको गभर्मेन्ट स्टेबिलिटीका कुराहरू होइन, इन्ट्रेस्ट रेटका कुराहरू, इन्फ्लेसनका कुराहरू, फरेन रेमिटान्स, यी यस्ता तत्त्वहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एक्सचेन्ज रेटलाई तपाईँको डिटरमाइन गर्दो रहेछ। अब यसरी नेपालमा विनिमय दर विभिन्न आन्तरिक र बाह्य तत्त्वहरूबाट प्रभावित हुन्छ। यी तत्त्वहरू एक अर्कासँग जडित छन् र नेपालको आर्थिक स्थिति र अन्तर्राष्ट्रिय घटनाहरूको आधारमा नेपाली रुपियाँको मूल्य उतार चढाव हुन सक्छ भन्यो। In summary, Nepal's exchange rate is influenced by combination of domestic and external factor. These factors are interconnected and fluctuation in the NPR occur depending on Nepal's economic situation and international development भनेर यसले भन्यो। यो त भयो केले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ नेपालको एक्सचेन्ज रेटलाई, नेपालको करेन्सी घट्ने अथवा करेन्सीको भ्यालु घट्ने अथवा बढ्ने के तत्त्वहरूले डिटरमाइन गरिरहेको हुन्छ भन्ने सन्दर्भमा हामीले यो भिडियोमा हेऱ्यौँ। आजको भिडियो यति नै थियो साथीहरू। अब लास्ट पार्ट छ यसको, अब अर्को दिन आउँछ जसमा चाहिँ नेपालमा विनिमय दर पद्धति के छ भन्ने सन्दर्भमा एकदम डिटेल रूपमा राखेको छु मैले यहाँ, कसरी डिटरमाइन हुन्छ हैन, अन्य फ्लोटिङ एक्सचेन्ज रेटसँग कसरी हुन्छ, फिक्स एक्सचेन्ज रेटसँग कसरी हुन्छ, के हो, कस्तो हो, कहिलेदेखि भयो भन्ने सन्दर्भमा अब नेक्स्ट फिफ्थ पार्टमा आउनेछ। त्यसको लागि प्रतीक्षा गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यो भिडियोलाई लाइक धेरैभन्दा धेरै लाइक गर्यो भने हैन, 50+ एक दिनमा लाइक भयो भने म त्यो भिडियो ल्याउने छु है, नत्र चाहिँ म अब त्यो भिडियो लाइकै आउँदैन, तपाईँले मनै पर्दैन भने मैले भिडियो किन ल्याउने होइन। त्यही भएर तपाईँहरूले लाइक चाहिँ गर्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला होइन। त्यसको लागि चाहिँ तपाईँले वेट गर्नुहोला लाइक गरिसकेपछि। भन्दै विषयवस्तु यति थियो। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। र यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस्।